आदरणीय दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। पछिल्लो समय नेपाल र भारत बीचको सीमा विवादलाई लिएर नेपाल भारत बीच केही टीका टिप्पणी भइरहेका छन्। यसै सम्बन्धमा चिनियाँ राष्ट्रपति सी जिनपिङले नेपालको सम्बन्धलाई अत्याधिक महत्त्व पनि दिएका छन्। यसले गर्दा भारत झनै रुष्ट बनेको छ। आउनुहोस्, यसै विषयमा रहेर आजको विशेष रिपोर्ट छ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आएको बेललाई पनि दबाउनुहोला र तपाईको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला। चिनियाँ राष्ट्रपति सी चिनफिङले चीनले नेपालसँगको सम्बन्धलाई अत्याधिक महत्त्व दिएको बताएका छन्। दुई देश बीचको 65औं वर्षगाँठको अवसरमा चिनियाँ राष्ट्रपति सीले सो कुरा बताएको चिनियाँ सञ्चार एजेन्सी सिन्हाले जनाएको छ। चिनियाँ राष्ट्रपति सीले चीन नेपाल सम्बन्धको 65औं वर्षगाँठको अवसरमा समकक्षी विद्यादेवी भण्डारीसँग बधाई सन्देश साटासाट गरेका छन्। सो क्रममा राष्ट्रपति सीले नेपाली समकक्षी भण्डारीसँग काम गर्न इच्छुक रहेको बताएका छन् ताकि द्विपक्षीय सम्बन्धलाई निरन्तर प्रगति पथमा अगाडि बढाउन सकियोस्। चिनियाँ राष्ट्रपति सीले यसकारण पनि नेपालसँग मिलेर अघि बढ्ने इच्छा व्यक्त गरेका छन् ताकि दुवै देशका नागरिकहरूले अधिक लाभ लिन सकुन् र क्षेत्रीय स्थिरता तथा विकासमा सकारात्मक योगदान दिन सकियोस्। नेपाल चीन बीच 1 अगस्त 1955मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यसै अवसरमा दुवै देशका राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूले बधाई सन्देश आदान प्रदान गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्ना चिनियाँ समकक्षी सी चिनफिङलाई सन्देश पठाएर राष्ट्रपति सी चीन सरकार र त्यहाँका जनतामा हार्दिक बधाई ज्ञापन पनि गरेकी छिन्। सन्देशमा राष्ट्रपति भण्डारीले नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा अझै सुदृढ हुने विश्वास व्यक्त गरेकी छिन्। राष्ट्रपति सीले गत अक्टोबरमा नेपालको ऐतिहासिक राजकीय भ्रमण तथा त्यस अवसरमा दुवै देशले आपसी सम्बन्धलाई अझ उन्नत तुल्याउन विकास र समृद्धिका लागि चिरस्थायी मैत्रीयुक्त सहयोगको रणनीतिक साझेदारीको निर्णय गरेका स्मरण राष्ट्रपति भण्डारीले गरेकी छिन्। सन्देशमा राष्ट्रपति भण्डारीले गत अप्रिलमा आफूले गरेको चीनको राजकीय भ्रमण र त्यस बखत दुवै देशबीच भएका महत्त्वपूर्ण सम्झौता र समझदारीको पनि सम्झना गरेकी छिन्। चीनले हासिल गरेको विकास र समृद्धिको प्रशंसा गर्दै राष्ट्रपति चीनको दुई शताब्दीको विकास लक्ष्य प्राप्तिमा सफलताको शुभकामना पनि व्यक्त गरेकी छिन्। उनले नेपालको सामाजिक आर्थिक विकासका निमित्त चीनबाट प्राप्त सहयोग र कोभिड-19 महामारी विरुद्ध अत्यावश्यक औषधि र उपकरणका साथै ज्ञान र अनुभव बाँडेकोमा सराहना गरेकी छिन्। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले इस्लाम धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व बकर ईदका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण इस्लाम धर्मावलम्बी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरेकी छिन्। उनले मुस्लिम धर्मावलम्बीहरूले यस पर्वका दिन सामूहिक रूपमा नमाज पढ्दै एक आपसमा शुभकामना साटासाट गर्ने हुँदा यस परम्पराले आपसी सद्भाव, सहिष्णुता, मेलमिलाप र भाइचाराको अभिवृद्धि गर्न मद्दत पुग्ने विश्वास लिएकी छिन्। कोभिड-19 महामारीले सम्पूर्ण विश्वलाई नै आक्रान्त पारिरहेको यस कठिन परिस्थितिमा सावधानीका साथ चाड मनाउने आशा गर्दै राष्ट्रपति भण्डारीले बकर ईद पर्वले स्थिरता र दिगो शान्ति सहित सामाजिक आर्थिक विकासका कार्य मार्फत समृद्ध नेपाल सुखी नेपालीको साझा संकल्प पूरा गर्न मद्दत पुगोस् भनी सबैमा शुभकामना व्यक्त गरेकी छिन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बकर ईदले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व प्रवर्धन गरी आफ्नो मौलिक संस्कृति र परम्परा संरक्षण तथा सम्वर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने बताएका छन्। सन्देशमा प्रधानमन्त्री ओलीले सुख, शान्ति, समृद्धि तथा सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आफ्नो ठाउँबाट सक्रिय रहन यस अवसरमा सबैमा आग्रह गरेका छन्। यसै थप जानकारीका लागि अनलाइन स्टार टिभीमा नयाँ हुनुहुन्छ भने अनलाइन स्टार टिभीलाई सब्सक्राइब गरी जोडिनुहोला। हामी निरन्तर रूपमा 24 घण्टा ताजा ताजा खबर लिएर आउनेछौँ। धन्यवाद।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.